मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। शुभ प्रभात, स्वागत, नमस्कार। आज हनुमान जयन्ती, चैत्र शुक्ल पूर्णिमा, विश्व ज्योतिष महासंघको स्थापना दिवस, बाइजुराजको उत्तम आनन्ददायी दिवस, यो वर्षको अन्तिम शनिबार, अन्तिम पूर्णिमा, सबैको सुखद मंगलमय बनोस्। शनिबार पनि पर्नु सौभाग्यशाली छ। सबैका ग्रह दशा दोष कष्ट बाधाहरू शान्ति हुन्। यही कामना, यही शुभकामना, आउँदै गरेको नववर्ष 2082 को पनि शुभकामना अर्पण गर्दछु। सदा जयमा प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल। जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, शुभै शुभ होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 30 गते शनिबार, तदनुसार अप्रिल 12 तारिक सन् 2025। सृष्टिको गतावदा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145, चिल्ला थो सकिएर चौला थो। एले सम्वत 5086, सोनम सम्वत 2861, मञ्जुश्री सम्वत 2861, गोरख सम्वत 2820, थारू सम्वत 2649, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बङ सम्वत 1433, लक्ष्मण सेन सम्वत 919, सूर्य उत्तरायण सिद्धार्थी नाम संवत्सर, वसन्त ऋतु चैत्र मास चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि 4:55 बजे भोलि बिहानसम्म उपरान्त वैशाख कृष्ण प्रतिपदा तिथि। नक्षत्रमा हस्ता नक्षत्र 5:41 बजे सायंकालसम्म उपरान्त चित्रा नक्षत्र योगमा व्याघात योग 8 बजेर 24 मिनट रात्रिकालसम्म उपरान्त सुरु हुँदैछ हर्षण योग। करणमा भद्राकरण 3:56 बजे दिवाकालसम्म उपरान्त बवकरण आनन्दादि योगमा मृत्यु योग। चन्द्रमा कन्या राशिमा सूर्योदय 5 बजेर 45 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 6 बजेर 26 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो र काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुन्छ। यही क्रममा संसार चक्र चलिरहेको छ। अहिलेलाई पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाश मण्डलमा ग्रहहरू अनवरत घुमिरहेकै छन्। घुम्ने क्रम जारी छ। ग्रह नघुम्दा संसार ठप्प हुन्छ, ग्रह घुम्दा संसार चलेको हो। समय चक्र, काल चक्र, ग्रह चक्र आदि भूत भविष्य वर्तमान, पूर्वजन्म, इह जन्म, अपर जन्म, सत्य, त्रेता, द्वापर, कलियुगहरू सबै ग्रहकै घुमाइले घुम्छन्। हाम्रो जीवन पनि सुख दुःख, राम्रो नराम्रो, धनीलाई गरिब, गरिबलाई धनी बनाउने सम्पूर्ण कुराहरू, कर्म, जीवन, भाग्य सबै ग्रहकै घुमाइले, ग्रहकै खेलले चलिरहेको छ। आयो आजलाई ग्रहको घुमाइ हेर्दा सूर्य ग्रहको भ्रमण मीन राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण यतिखेरको अवस्थामा हेर्दा कन्या राशिमा भइरहेको छ। मंगल ग्रहको भ्रमण मिथुन राशिमा भइरहेको छ। राहुको भ्रमण मीन राशिमा भइरहेको छ। बृहस्पतिको भ्रमण वृष राशिमा भइरहेको छ। शनि ग्रहको भ्रमण हेर्दा शनि ग्रह यतिखेरको भ्रमणमा कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। बुध ग्रहको अवस्था हेर्दा मीन राशिमा भ्रमण भइरहेको छ। केतु ग्रहको भ्रमण चन्द्रमासँग कन्या राशिमा भइरहेको छ। शुक्र ग्रहको भ्रमण शनिसँग कुम्भ राशिमा भ्रमण भइरहेको छ। सूर्य, बुध र राहु तीनटा ग्रहहरू अहिले मीन राशिमा भ्रमण गर्दैछन्। यसरी नै संसारको चक्र चल्दैछ र तिथि आज चैत्र शुक्ल पक्षको पूर्णिमा तिथि, पूर्णिमाका दिन आनन्ददायी कर्ममा जीवनमा अघि बढ्ने हनुमान जयन्ती पुण्यदायी समयको अवसर छँदैछ। यो ग्रहको घुमाइले पार्ने प्रभावहरूमा सबैका जीवनका ग्रह दशा शान्ति भई जीवन सुखी, खुसियाली र मंगलमय बनोस्। अब पालो आजको बार बेला। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको पुनित पावनी समय आफैमा आजको बार बेला अत्यन्त सौख्यदायी छ। आजको बार बेला नै चैत्र महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि। त्यसो हुनाले आजको दिन धेरै सौभाग्यदायी भएकाले धेरै व्याख्या र विश्लेषण गरिरहनु पर्ने छैन। हनुमान जयन्ती आजका दिनै परेको छ। आजलाई लुती पुन्नी, आजका दिन लुती स्नान, त्यसै गरिकन बाइजुराज दिवस, विश्व ज्योतिष स्थापना दिवस, पूर्णिमा व्रत र सबभन्दा ठुलो हनुमान जयन्ती, यो वर्षको अन्तिम पूर्णिमा, यो वर्षको अन्तिम शनिबार जस्तो आनन्ददायी समय रहेकाले जीवनमा शुभ फल प्राप्तिका लागि जसले पनि शुभ कर्महरू गर्नका लागि धेरै उत्तम समय भएकाले जीवनमा शुभ फल मिलोस्, मंगलमय फल मिलोस्, जीवनमा उन्नति नै उन्नतिका फलहरू मिलुन् भन्ने कामना व्यक्त गर्दै अहिलेलाई अब पालो भएको छ। यो वर्ष आउँदै गरेको नयाँ वर्ष 2082 सालको शुभकामना अर्पण गर्दै 82 सालमा के कस्ता कुराहरू हुँदैछन् त, हैन? 82 सालमा के के हुनेछ, के गर्दा राम्रो हुन्छ, कुन राशिलाई कस्तो छ, यी सम्पूर्ण विस्तृत वार्षिक कस्तो अवस्था आउँछ विश्वमा र वार्षिक राशिफल कस्तो हुनेछ, यसको बारेमा हामी चर्चा गर्ने नै छौँ। अहिलेलाई भने सुरु गरौँ वार्षिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, वार्षिक राशिफल भन्नाले अब आउँदै गरेको नयाँ वर्ष कस्तो होला भनेर हामीले यस वर्षको बारेमा ग्रहहरूको घुमाइले पर्ने प्रभावको बारेमा चाहिँ एउटा यसको ग्रहको घुमाइको अवस्था अनुसार एउटा आँकडा निकालेका छौँ। कस्तो होला त 2082 साल, आउँदै गरेको 2082 साल कस्तो होला त भन्ने जुन किसिमको आफ्नो मनमा दुविधा छ, 82 साल आउँदै गर्दा दुईटा ग्रहणले युक्त भएको समय आउँदैछ, चन्द्रग्रहणले युक्त भएको समय आउँदैछ। त्यति मात्र नभएर के त भने शुक्र र बृहस्पतिको अस्तको अवस्था पनि धेरै लामो समय हुँदै गरेको ग्रहहरूमा यस प्रकारले चन्द्रमामा ग्रहण लाग्नु अनि त्यसै गरिकन अरू ग्रहहरूमा शुक्र र बृहस्पतिको अस्तको अवस्था आइरहनुले पनि अलिकति यो समय मध्यम नै देखिन्छ। जगलग्नमा हेर्दाखेरि हेर्ने हो भने भने जस्तै कुराहरूलाई सफल बनाउनका लागि समय छैन। सिंह लग्न त्यसै गरी यो वर्षको लागि अब ग्रहको अवस्थामा हेर्दाखेरि कुन कुन त अवस्थामा ग्रहहरू कहाँ कहाँ छन्, कुन कुन किसिमको चाहिँ ग्रहको अवस्थिति छ, कुन ग्रहले चाहिँ भोग गर्दैछ, कुन ग्रहको चाहिँ पालो छ अहिले भनेर हेर्दाखेरि विशेष गरिकन 82 सालमा चाहिँ सिद्धार्थी नाम गरेको संवत्सर सुरु हुँदै भएको छ। सिद्धार्थी नाम गरेको संवत्सरको सामान्य फल चाहिँ राम्रै मानिन्छ। सिद्धार्थ नाम गरेको संवत्सर हुँदा केही शुभ फल त मिल्ने नै देखिन्छ। तर अब के छ त ग्रहहरूको अवस्था हेर्दाखेरि नौवटा ग्रहहरूमध्ये सूर्य ग्रह यसपालि राजा, चन्द्रमा मन्त्री भएको अवस्था छ। सूर्य राजा हुनु त सौभाग्यदायी नै हो, तर सूर्य ग्रह राजा हुँदाखेरि चन्द्रमाको मन्त्री सँगसँगै अब सस्यमा गुरु बृहस्पति, धान्यसमा धन सम्पत्तिमा मंगल भएकाले धन सम्पत्तिको चाहिँ भने जस्तो राम्रो अवस्था यो वर्ष विश्वभरि नै हुँदैन। उतार चढाव आउने, आर्थिक मन्दी हुने, ब्याङ्किङ वित्तीय कारोबारमा समस्याहरू आउने हुन्छ। मेघेश सूर्य बादलको योगमा सूर्य भएकाले गर्दा अलिकति अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि जस्ता समस्या पनि पर्छन्। रसेश शुक्र, रस रसिला पदार्थहरू, हरियाली चिजहरू भने अलि बढेर गए जस्तो भए पनि भने जस्तै कामहरूमा सफलता नमिल्ने खालको वर्ष छ। निरशेष बुध, जुन चाहिँ बुध नै निरशेष भनेको चाहिँ रस नहुने पदार्थमा बुध परेकाले सामान्य पशु चौपाहरूको अवस्था राम्रो हुन्छ भने फलेसमा फल दिने चाहिँ शनि भएकाले शनिको अवस्था चाहिँ कस्तो छ त भने शनिले चाहिँ भने जस्तो फल दिन सक्ने अवस्था छैन। फल दिनेवाला ग्रहको हकमा यसपालि शनि परेको हुनाले अब त्यो न्याय दिनेको अवस्था हेर्दा शनिको अवस्था भएकाले धनेशमा बुध, धन सम्पत्तिमा बुध र दुर्गेशमा सूर्य भएकाले दुर्गेश सूर्य हुनु भनेको चाहिँ अब सूर्य जस्तो दुर्गेश भनेको चाहिँ सीमाको रक्षक भनेपछि अलिक समस्या नै छ। किनभने विविध बाधाहरू, विविध सङ्कटहरू युरोपियन देशहरूतिर अफ्रिकन देशहरूतिर, त्यसै गरिकन दक्षिणतिर, उत्तरतिरका चीन भारततिर पनि यसपालि द्वन्द्व समस्या यो वर्षमा देखिन्छ। आपसी अन्तर्द्वन्द्वात्मक सम्बन्ध देखिन्छन्। त्यही भएर अलि डराएर चाहिँ अब अलि बलशाली पार्टीहरू मिलेर चाहिँ आफ्नो सत्ता जोगाउन खोज्नेछन्। त्यस्तो खालको अवस्था आउँछ। विश्वभरि अनेक किसिमका आणविक हतियारहरूको प्रयोग परीक्षण गर्नलाई होडबाजी चल्न सक्छ। त्यति मात्र नभएर विशेष हेर्ने हो भने अब राहुको प्रभावले गर्दाखेरि विविध किसिमका समस्याहरू, सङ्घ, व्यवहार, परिवार, अब यो समय व्यवहार, माता पितामा भैरभावहरू, यस्ता खालका चाहिँ समस्याहरू आउँछन्। त्यसैले संयम भएर यो वर्षमा अघि बढ्नुपर्छ। नेपालमा त झन् ठुलो विकराल समस्या आउन सक्छ। उत्तर पश्चिममा नेपालको सीमाको विवादहरू आउन सक्छ। यस्ता खालका समस्याले चाहिँ दुःख दिन सक्छ। यो वर्षभरिमा सिंह, धनुराई अडैया, मिथुन कन्यालाई कण्टक साढे साती दशा छ। अनि कुम्भ, मीन र मेषमा कुम्भ राशिलाई अन्त्य साढे साती, मीनलाई मध्य साढे साती र मेषलाई आद्य साढे सातीको दशा छ। यस किसिमले गर्दा यो जीवनको पद्धतिमा यो समय, यो वर्षको फल हेर्दा भने जस्तो राम्रो खालको अवस्था देखिँदैन। अब 12वटा राशिलाई कस्तो अवस्था छ त, 12वटा राशिहरूका लागि कस्तो खालको चाहिँ यो राशिफल यो वर्षमा रहेको छ त भनेर चर्चा गरौँ। यो वर्ष 12वटा राशिहरूको बारेमा चर्चा गर्दा मेष राशिबाट सुरु गरौँ। मेष राशि हुनेहरूका लागि चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूबाट मेष राशि जुर्छ। मेष राशि जुर्नेहरूका लागि 82 साल मध्यम खालको मिश्रित खालको समय देखिन्छ। जगलग्नमा हेर्दा देहमा जुन देह सुख भनेको शारीरिक सुख, धेरै राम्रा उपलब्धिहरू, धेरै राम्रा अवस्थाहरू आउन सक्छन्। व्यवहारिक सुख, पारिवारिक सुख, आध्यात्मिक सफलताका समय आउँछन्। माङ्गलिक कर्महरू, शुभ कर्महरू, विवाहका कुराहरू पनि अलिकति मेष राशिले यो वर्षमा गर्न सक्ने, सोचेका व्यापार व्यवसायमा पनि सफलता हात पर्ने देखिन्छ। आद्य साढे सातीको आगमनले गर्दा शनिको साधना गर्नुपर्ने विधिहरूलाई अगाडि बढाउँदा राम्रो हुन्छ। बौद्धिक क्षेत्रमा सफलता मिले पनि लगानीको क्षेत्र भने अलिकति मध्यम खालको देखिन्छ। यसरी समग्रमा हेर्ने हो भने यो वर्षमा लाभ र हानि बराबरी खालको समय भएकाले धेरै ठुलो मेहनतले मात्रै पूर्ण लाभको अवस्था मेष राशिलाई आउनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि इ, उ, ए, ओ, बा, बी, बु, बे, बो गरिकन 9वटा अक्षरहरूको राशि वृष राशि हुन्छ। यी 9वटा अक्षरहरू भएका राशिहरू अक्षरहरूको राशि वृष हुने भएकाले वृष राशिलाई कस्तो छ त 82 साल? वृष राशिलाई 82 साल राम्रै देखिन्छ। गुरुको विशेष प्रभावले आर्थिक, सामाजिक र धार्मिक क्षेत्र प्रबल बन्न सक्छ। व्यवहारिक सुख, पद, भौतिक सुखहरू अत्यन्त राम्ररी सप्रिएर जानेछन्। मित्रसँगको सम्बन्ध ग्रहको प्रभावले बढेर जानेछ। यसै गरिकन चौथो राहु र दशम केतुले मित्रतामा चाहिँ राम्रो हुन खोज्दाखेरि आफ्नै मित्रहरूले केही विश्वासघात पनि गर्न सक्छन्। त्यसो हुनाले अत्यन्त राम्रा धर्म, कर्म, सद्भावहरूप्रति, विद्यापट्टि, शिक्षापट्टिको लगानी र बौद्धिक क्षेत्रहरूको सफलता, शैक्षिक उन्नयन र विदेश यात्रासम्मका शैक्षिक गतिविधिहरू पनि बढ्न सक्छन्। समग्रमा वृष राशिलाई यो वर्ष धेरै राम्रो मान्नुपर्छ। धेरै राम्रा उपलब्धिहरू वृष राशिले 82 सालमा गर्न सक्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि 82 साल राम्रै देखिन्छ। आम्दानी बढ्न सक्छ। व्यवसायमा नयाँ व्यवसायहरू अपनाउन सकिन्छ। अझै उन्नति व्यापार उद्योगका विषयमा लाग्न सक्ने अवस्था छ। धन, धर्म र भाग्यको उदय हुन सक्ने सम्भावना छ। लगभग लगभग रोकिएका अमंगल कार्यहरूलाई हटाएर मंगलमय कार्यहरूमा परिणत गर्न शक्ति बढ्नेछ। आत्मविश्वासको भाव बढ्नेछ। लगभग लगभग ग्रहको प्रभावले धेरै शुभ फल मिल्नेछ। यसैगरी हेर्ने हो भने व्यवहारिक सुखको सफलता मिथुन राशिले पाउने देखिन्छ। समग्रमा मिथुन राशिलाई यो वर्ष राम्रै रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि समय फलदायी छ। सोचेका कार्यहरू राम्रै भए पनि व्यापार, व्यवसाय, त्यसै गरिकन यात्रा, मनोरञ्जनका कार्यहरू भने हुन अलि गाह्रो छ। यसो हुनाले गर्दा आफ्ना मित्रहरूसँगको समयमा हानि, व्यवहारमा समस्या आउन सक्छ। यसै गरिकन गुरु र केतुको विशेष किसिमको साधना गर्नुपर्नेछ। गुरु बृहस्पति र केतुको मन्त्र जप गरी विशेष नयाँ योजनाहरू अघि बढाउँदा लगभग कर्कट राशिलाई यो वर्षमा धेरै राम्रा उपलब्धिहरू हात पर्न सक्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि अब मा, मी, मु, मे, मु, टा, टी, टु, टे गरिकन 9वटा अक्षरहरूबाट नाम जुर्छ। सिंह राशि हुनेहरूको जीवनमा अगाडि बढ्नलाई यो वर्ष 82 साल राम्रै देखिन्छ। व्यवसाय, उद्योग, व्यापार, त्यसै गरिकन मंगलमय कार्यहरू, सोचेका कार्यहरूमा सफलता हात पर्न सक्छ। नयाँ नयाँ योजना, नयाँ नयाँ भाग्य र नयाँ कार्यमा अगाडि बढ्न सकिन्छ। झन्झट, बाधा, विरोधहरूसँग लड्ने शक्ति, विशेष गरी सूर्य आफ्नै जगलग्न मालिक नै सूर्य आफ्नो मालिक स्वामी नै चाहिँ राजा र आफ्नै चाहिँ जगलग्नमा सूर्यकै अवस्था भएको कारणले गर्दा धेरै उच्च उच्च पदहरू, उच्च कर्महरू र उच्च व्यवहारहरू अघि बढ्नेछन्। सामान्य भाद्रपछि भने अलिकति मन्दी, आफ्नो जीवनमा केही गर्न खोजेको कार्यमा ढिलासुस्ती हुन खोजे पनि राम्रा फलहरू थपिने नै छन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि हेर्ने हो भने व्यवहारिक सुख उस्तै किसिमको देखिन्छ। कन्या राशि हुनेहरूका लागि व्यवहारमा साना साना अवरोधहरू, साना साना बाधाहरू ग्रहको प्रभावले ल्याउने देखिन्छ। बौद्धिक, प्राविधिक, सामाजिक, राजनैतिक, आर्थिक क्षेत्रमा ग्रहको प्रभाव प्रबल भएर गएको छ। लगभग असोज महिनामा चाहिँ विचार पुर्याएर अघि बढ्नुपर्छ, नभए अरू महिनाहरू धेरै लाभदायी नै देखिएका छन्। तुला राशि। तुला राशि हुनेहरूका लागि यो वर्ष नै फलदायी देखिएर आएको छ। लगभग अर्थव्यवस्था, पद प्रतिष्ठा, मान सम्मान, विविध मान्य जनहरूसँगको भेटघाट, वैवाहिक समारोह, मित्रसँगको विशेष असल व्यवहारले गर्दा पारिवारिक जमघट र पारिवारिक विशेष सल्लाह र सहयोगले बौद्धिक विषयका कारणले राम्रो फल मिल्नेछ। विशेष हेर्ने हो भने शुक्रको प्रभाव प्रभावशाली नै रहे तापनि लगभग जेठको समय चाहिँ अलिक खराब देखिन्छ। त्योभन्दा बाहेक ग्रहको अवस्थाले केतुले आयमा आएको रुकावटबाट पनि मुक्ति दिलाउन सक्ने समय भएकाले तुला राशिका लागि यो वर्ष धेरै फलदायी हुन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि समय अत्यन्त राम्रो छ। अडैया शनिदशा जुन चाहिँ सकिएर जीवनमा नयाँ उन्नतिको फल प्राप्ति भएको महसुस हुनेछ। व्यवहारिक सुख, जब नयाँ नयाँ विषयमा अगाडि बढ्न खोजे पनि श्वास प्रश्वासमा, कुनै कानमा, कुनै आँखातिर चाहिँ ग्रहको प्रभावले केही समस्या ल्याउन सक्ने भएकाले खानपानमा, हिँडाइमा, बोलाइमा विचार पुर्याउनु पर्छ। त्योभन्दा खासै त्यस्तो अप्ठ्यारो छैन। वर्षको उत्तरार्धतिर कुनै नयाँ देशको यात्रा, कुनै नयाँ विषयको भ्रमण, नभए नयाँ विषयहरूमा अघि बढ्न सक्ने शक्ति पनि जुटेर जानेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि समय अत्यन्त यो वर्ष फलदायी छ। धनुराशिले खोजे भन्दा धेरै राम्रा कर्महरूमा अघि बढ्न सक्ने अवस्था आउँछ। व्यवहारिक सुख, पारिवारिक सुख र मित्रजनसँगको हाँस परिहासमा अघि बढ्न सक्ने समय आउँदैछ। लगभग लगभग ग्रहको अवस्था हेर्दा गुरु बृहस्पतिका कारणले बुद्धिमा तेजी भएर जानेछ। अब प्राविधिक विषय, चिकित्साका विषय, सुस्वास्थ्यको विषयमा विशेष प्रभाव बढेर जानेछ। त्यसो हुनाले गर्दा यो वर्ष खासै नराम्रो देखिँदैन। धनुराशिलाई धेरै राम्रा उपलब्धि हात पर्ने खालको वर्ष रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि 82 साल धेरै फलदायी छ। सोचे भन्दा राम्रा उन्नतिहरू यो वर्षमा हुनेछन्। व्यवहारिक सुख र राम्रा योजनाहरू थपिनेछन्। अझै हेर्ने हो भने गुरु र राहुको शान्तिको विधिलाई अपनाएर अघि बढ्दा मकर राशिले धेरै शुभ फल प्राप्ति गर्ने अवस्था छ। फलेसमा शनि स्वयं आफ्नै स्वामी भएकाले राम्रा फलहरू, राम्रा योजनाहरू, राम्रो भाग्यहरू र राम्रा कर्महरू फराकिलो भएर जाने हुँदा लगभग मकर राशिका लागि यो वर्ष अझै उन्नतिदायी र फलदायी हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो वर्ष अत्यन्त बलवान देखिएको छ। कुम्भ राशि हुनेहरूबाट अब आर्थिक उन्नति, पारिवारिक समृद्धि, व्यापारिक सुख अनि आफ्ना गरिएका कर्म पद्धति, सङ्घर्षको चाहिँ मूल्याङ्कन भएर नयाँ योजना र नयाँ सफलता, पद प्रतिष्ठाहरू थपिने देखिन्छ। कुनै राजनैतिक, सामाजिक, व्यवहारिक, सेयर लगानी जस्ता विषयबाट पनि फल मिल्न सक्छ भने साना साना कुराहरूमा चाहिँ बढी चिन्ता हुन सक्छ। त्यसका लागि शनिबारका दिन साधना गरी उत्तर फर्किएर आफ्ना विषयहरूको बारेमा चिन्तन गरी योजना बनाएर अघि बढ्दा झन शुभ फल मिल्छ। भने जस्तै कार्यमा सफलता गर्नका लागि वैशाख सबभन्दा राम्रो छ भने यसै गरिकन अलिकति मङ्सिर महिना चाहिँ विवादित हुन सक्छ। त्योभन्दा बाहेक यो वर्ष फलदायी नै रहेको छ। मीन राशि। मीन राशि हुनेहरूका लागि व्यवहारमा राम्रा फलहरू मिल्ने, यो वर्षमा धेरै उन्नति प्रगतिको पथमा लम्किन सक्ने, साढे साती रहेकाले शनिको साधना गर्नुपर्ने, कुण्डलीमा कुन ठाउँमा शनि छ त्यो हेर्नु त आवश्यक नै छ, र पनि विशेष किसिमले हेर्दा शनिको साधना गरी अघि बढ्दा धेरै शुभ फल मिल्छ। राम्रा योजनाहरू वर्षको उत्तरार्धमा पाइन्छ। पूर्वार्धका 6 महिनासम्म मध्यम खालको समय छ भने उत्तरार्धका समयमा धेरै उन्नति प्रगतिका पथमा लम्किन सक्ने वर्ष मीन राशिलाई ग्रहको प्रभावले दिएको छ। 12वटा राशिका राशिफलहरूको बारेमा चर्चा गर्यौं। राशिफलमा जे जस्ता कुरा भए पनि यो वर्ष फलदायी बनाउनका लागि अवश्य आवश्यकता छ दैनिक रूपमा आफूले स्नान गर्ने, ध्यान गर्ने, जप गर्ने, आफ्नो नैतिक जिम्मेवारीलाई पूरा गर्ने, भगवत भक्तिलाई बढाउने, अशुभ चिजहरूलाई हटाउने, राम्रा कार्यहरूको थालनी गर्ने, राम्रा सोचको विचार ल्याउने प्रत्येक दिन त्यो गर्नाले जसले प्रत्येक दिन मातृ पितृ गुरु वचनलाई मान्छ, सत्कर्म र सत्कारमा अघि बढ्छ भने उसको दशा पनि आदि शान्ति हुन्छ। जसले राम्रो समय र भाग्य आएको छ तर पनि नराम्रा भोजन, नराम्रा विचार, नराम्रा कर्ममा संलग्न हुन्छ, उसलाई दुःख नै हुन्छ। शास्त्रको वचन हो। त्यसैले गर्दा अवश्य पनि राम्रो सोचेर राम्रो गर्ने सोच बनाई नयाँ वर्षमा आश्रममा भएका सम्पूर्ण नराम्रा विषयलाई राम्रो बनाउने विचार गरियो भने ग्रहको फल पनि आदि राम्रो भएर आउन सक्छ। यसैले आफ्ना कुण्डलीमा शनिको दशा अथवा अवस्था के छ, साढे साती शनि दशा हुँदैमा, कण्टक दशा हुँदैमा ग्रहको प्रभाव कहाँ छ त्यो हेरेर आफूलाई फलदायी बनाउन सकिन्छ। समग्रमा राशिफल भनेको 9वटा अक्षरबाट जन्मिएका सबैको लागि हो भने कुण्डली जन्म मिति र समयबाट हेर्नु भनेको चाहिँ आफ्नै लागि विशेष समय हो, विशेष कुण्डलीको फलादेश हो। त्यसैले राशिफल एउटा समग्र पाटो हो। त्यसैले राशिफलमा जे जस्ता कुरा भए पनि आफ्नो जीवनमा अघि बढ्न कुण्डलीलाई अझै हेरेर विधिपूर्वक आफ्ना ग्रह जपहरू गरी अघि बढ्दा झन शुभ फल मिल्छ र भविष्य जीवन भाग्य नै सुखद र मङ्गलमय यो वर्षमा बनोस् र जीवन नै सबैको सुखी बन्ने शक्ति भगवानले दिनुहोस् भन्दै 12वटा राशिहरूको राशिफल र यो 82 साल कस्तो अवस्था छ ग्रहको प्रभावले भन्ने बारेमा मैले यहाँहरूसँग जुन वार्षिक भविष्य फलको बारेमा, वार्षिक राशिफलको बारेमा मैले चर्चा गरेँ। यहाँहरूलाई शुभकामना, मङ्गलमय जीवनको। अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, यहाँहरूलाई यो पुनित पावनी आनन्ददायी बजरङ्गबली पवन पुत्र हनुमानको जन्म जयन्ती, पूर्णिमा व्रत र विश्व ज्योतिष महासंघको स्थापना दिवसको पुनित पावनी अवसर र यो अन्तिम शनिबार, यो वर्षको अन्तिम शनिबार, अन्तिम पूर्णिमा र पुण्यदायी बजरङ्गबलीको जन्म जयन्तीको अवसरले शुभ फल मिलोस् भन्दै सम्पर्क नम्बर हो हाम्रो टेलिभिजनको पर्दामा देखिँदैछ 025 588299, यसमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। देखिसकेको छ र कोही आइसक्नु पनि भएको छ। नमस्कार। हजुर हजुर हजुर, नमस्ते।
गुरु प्रणाम हजुर।
नमस्ते, प्रणाम। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बुटोलबाट अमरबहादुर बस्नेत बोल्दैछु। म नातिको बारेमा केही सोध्नको लागि चाहन्थेँ।
जन्ममिति बताउनुहोस् न।
जन्ममिति चाहिँ माघको चाहिँ यही माघको 81 माघको चाहिँ 15 गते बेलुका 5:03
कहाँ जन्म भयो?
प्रादेशिक हस्पिटल बुटोल।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार 2081 साल माघ महिनाको 15 गते 5:03 जाँदा बुटवलमा जन्म हुँदा रूपन्देहीमा मङ्गलबारका दिन जन्म हुँदा उहाँको नाम जुर्छ।
हजुर
उहाँको नाम जुरेको छ मकर राशि, नक्षत्र उत्तरखाँडा, नाम भोबाट जुर्छ।
हजुर, भोजराज भनेको छ हजुर।
के विषयमा सोध्नुहुन्छ?
यसको भविष्य कस्तो छ, के छ, यसो ग्रह दशा पढाइ कस्तो हुने हो भविष्यमा, अनि यो आउँदो अब माघदेखि लिएर चाहिँ महिनाले गन्यो भनेपछि असारमा भात खुवाइ भयो, अब दिनले गन्यो भनेपछि 15।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँका लागि जीवनमा अगाडि बढ्नलाई खाना अन्नप्राशन भनेको छोरीका लागि 6 या 8, 5 या 7, छोराका लागि 6 या 8 महिनाभित्रमा खुवाउनु पर्छ। 6 महिनामा खुवाउनु पर्ने हो।
अनि यो महिनाले गर्ने कि गुरु यो दिनले गर्ने?
जस्तो अब माघ 15 हुने बित्तिकै फागुन 15 सम्म एक महिना भयो, यसरी गर्ने हो।
हजुर हजुर, मैले त्यही हिसाब गरेँ।
हुन्छ, यसरी गर्नु होला।
फेरि यो साउन आयो त हजुर, फेरि साउनमा हुन्छ र?
कुन महिना आयोसँग सरोकार भएन, ग्रहणकै बेलामा जन्मिए पनि न्वारन गर्ने भनेको नगरी नहुने कुरा हो।
हजुर
त्यो वार्षिक श्राद्धको कुरा, न्वारनको कुरा, त्यसै गरिकन विशेष नगरी नहुने कुरालाई केहीले छेक्नेवाला छैन।
हजुर।
सो साइत चाहिँ अन्नप्राशनको साइत हेर्नु पर्यो। जुनसुकै महिना भए पनि अन्नप्राशनको साइत भएको दिन आनन्दले अन्नप्राशन गराउन पाइन्छ। 16वटा संस्कारहरूमध्ये यी विशेष संस्कारहरू चाहिँ कुनै महिनाले रोकिँदैनन्, त्यसका लागि साइत हेर्नु चाहिँ आवश्यक छ है त। ल, शुभ होस्, भविष्य उज्जवल बनोस्।
अनि यो यसको पढाइ कस्तो छ, यसको रोग व्याध कस्तो छ गुरु?
हुन्छ, हेर्दै गर्नुहोस् टेलिभिजनमा है। यहाँले दिनुभएको विवरण अनुसार मकर राशि उत्तरखाना नाम गरेको नक्षत्र, सोमबारका दिन र शनिबार साधना गराउनुहोस्। रोगको घरमा बृहस्पति, कुनै रोग त्यस्तो डर लाग्दो छैन। अलिकति शनिको अवस्था कमजोर भएकाले विशेष शनिको साधना गराइदिनुहोस्। चन्द्रमा र शनिको साधना, मंगलको साधना गराउनु पर्ने हुन्छ। मंगल, शनि र चन्द्रमाको साधना सोमबार र शनिबारको दिन विशेष तयारी, भोजनको शुद्धि गर्दै अघि बढ्नुभयो भने भविष्य उज्जवल छ। ग्रहको अवस्थामा त्यस्तो अप्ठ्यारो नराम्रो ग्रहको अवस्थिति देखिँदैन। शुभ होस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि सोध्न सम्पर्क गर्न पाउनुहुन्छ। हटलाइन नम्बर हो 025 588299, 025 588299मा कोही हुनुहुन्छ? नमस्कार। हजुर हजुर नमस्ते।
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट
शुभ नाम?
शारदा खरेल।
कसको बारेमा सोध्नुहुन्छ?
मैले नातिकै बारेमा
धेरै पटक भयो नातिकै बारेमा हो कि?
होइन, मैले फसाइ हो अहिले नातिकै बारेमा सोधेँ।
है, नातिको पहिलो होला, तर हजुर हामीलाई माया गरिरहनुहुन्छ, सम्पर्क गरिरहनुहुन्छ, खुसी लाग्यो। भन्नुहोस् जन्ममिति।
म त सधैँ हजुरको फ्यानै हो, सधैँ मेरो कामै यही हुन्छ यो दुई दिन त।
ठिक छ, धन्यवाद। जन्ममिति बताइदिनुहोस्।
71 साल
हजुर
मङ्सिर क्या
हजुर, 71 साल पुस महिनाको कति गते?
पुस 20 गते अनि बिहान 9 बजे पूर्णिमाको तिथि छ गुरु। मैले त्यति अझ अनुमान गरेँ, पूर्णिमा यो स्वस्थान थाल्ने पूर्णिमाको दिन 9 बजे बिहान भनेको छ। हेर्नु त
त्यसो हुनाले चाहिँ 21 गते लाग्दा
खोइ कति कतिलाई पूर्णिमा दिन त्यो छ। अनि उसको जन्म हजुर
सोमबारका दिन मिथुन राशि जुर्छ। के विषयमा सोध्नुहुन्छ? के विषयमा सोध्नुहुन्छ मुख्य कुरा?
पढाइ लेखाइ अनि त्यसको कर्म वर्तमान नगर्न गर्ने कर्म के कसो, अनि घर परिवार सबैतिर सम्पर्क के कस्तो छ, आयु सबै एकै मुस्तामा हजुरलाई भेटे।
ठिक छ,
सधैँ हजुरको त म फ्यानै हो, सधैँ सोधेर सधैँ हेरिरहन्छु।
एकमुष्टमा सबै थोक ठिक छ, ठिक छ, हुन्छ। मैले एकमुष्ट भन्न सकिनँ, तपाईँको जन्ममिति निश्चित भएन, जन्ममिति फेरि निश्चित गरेर अर्को पटक हेर्नुहोला भन्दै मैले यहाँलाई बिदा गरेँ, किनकि जन्ममिति निश्चित नभई कता हेर्ने र होइन। त्यो हुनाले जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर हेर्नुहोला। सम्पर्क गरिरहनु भएको छ, हेरिरहनु भएको छ, खुसी लाग्यो, धन्यवाद यो विषयको लागि त। तर जन्ममिति, जन्म समय र जन्मस्थान नहुन्जेलसम्म चाहिँ हामीले हेर्न सक्दैनौँ। त्यसो हुनाले क्षमा प्रार्थी यहाँसँग, यहाँहरूले नै दिने हो विवरण होइन। त्यसो हुनाले परोपदेश बेलायम लिख्यते जन्मपत्रिका, चिना बनाउँदा पनि अर्कैले दिएको बेलामा बनाउने हो। त्यसो हुनाले तपाईँले आफ्नो जन्ममिति दिनु भएन भने कसरी कुण्डलीको बारेमा भन्ने? त्यसो हुनाले जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुहोला। सम्पर्क गर्नुभन्दा अगाडि कसको बारेमा हो त्यसपछि सम्पर्क गर्नुहोला। फेरि कोही सम्पर्कमा जोसुकै जहाँसुकैबाट आउन पाउनुहुन्छ 025 588299 यो नम्बर खुल्ला छ। विदेशबाट हो भने +977 कोड नम्बर लगाउनु पर्छ। नेपालबाट सिधै फोन लागिहाल्छ। यदि विदेशका संसारका कुनै ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि 025 588299मा अगाडि +977 कोड नम्बर लगाएर सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ र कोही आइसक्नु भएको छ। नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता म्याग्दीबाट ध्रुव श्रेष्ठ बोलेको सर। मेरो छोराको बारेमा जान्नु थियो।
जन्ममिति बताउनुहोस् न।
जन्ममिति 2053 साल मङ्सिर 17 गते बिहान लगभग 4:30 बजीतिर सोमबारको सर।
कहाँ जन्म भयो होला?
यो म्याग्दी जिल्ला यो बेनी नगरपालिका पुलाचौरमा।
17 गते बिहान भन्नुभयो हैन?
हजुर, 17 गते बिहान 4:30 बजीतिर सोमबार।
सिंह राशि जुर्छ मघा नाम गरेको नक्षत्र मबाट माधव अथवा मनराज अथवा मनन अथवा अनेकौं नामहरू राख्न सकिन्छ। मन प्रसाद, मनराज, हरेक नामहरू राख्न सकिन्छ। उहाँको जीवनमा सबभन्दा राम्रो पक्ष भनेको चाहिँ एकदम लग्नको मालिक शुक्र सोग्री भएर बसेको अवस्था। त्यसो हुनाले उहाँले धेरै राम्रा उन्नति यो वर्ष, यो अहिलेको समयमा गरिसक्नु भएको, केही उन्नति गर्दै गर्नुभएको, केही आम्दानी गर्दै गर्नुभएको, केही नयाँ विषयमा लाग्दै गर्नुभएको देखिन्छ। के गर्दै हुनुहुन्छ?
हजुर, अहिले उहाँले अध्ययन अहिले क्यानाडातिर छ। त्यही त अब यसो बिहा वर्तनको लागि के कसो होला गुरु थाहा गरौँ भनेर।
मानौ न उहाँको कुण्डली फल एकदम बलवान हो। उहाँलाई आइतबारका दिन शुक्रबार बार्न लगाउनुपर्छ, आइतबार शुक्रबार विशेष तयारी गर्नुपर्छ। धेरै राम्रा योजना र धेरै राम्रो भाग्य छ। पत्नी भनेको चाहिँ पूर्व उत्तर दिशाकी कुनैसँग कन्याकुमारीसँग कुरा भएर मन पराएर बोल्दै गरेको अवस्था देखिन्छ।
हजुर
अब त्यसपछि दुईजनाको कुण्डली नहेरुन्जेल त मैले बताउन सक्दिनँ, यतिखेरको अवस्था उहाँको कुण्डलीमा त्यो छ। अनि त्यसपछि यहाँले विस्तृत रूपमा बुझ्नको लागि दुईजनाको कुण्डली राम्ररी हेराउनु होला। उहाँको भविष्य उज्जवल छ।
हजुर।
आइतबारका दिन र मघा नाम गरेको नक्षत्र जन्मदोषको शान्ति गराउनु होला, शुभ हुन्छ। जय होस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई विदा गरेँ। यहाँहरू जोसुकैले जहाँसुकैबाट, म्याग्दीबाट हुनुहुन्थ्यो, अघि बुटोलबाट हुनुहुन्थ्यो, काभ्रेबाट हुनुहुन्थ्यो, काठमाडौँबाट हुनुहुन्थ्यो, सुनसरी, झावा, मोरङ या नेपाल र संसारका जुनसुकै ठाउँबाट पनि सिधै सम्पर्क गर्न पाउने कार्यक्रम हो यो। हटलाइन नम्बर तत्कालको तत्काल फोन गर्न पाउनुहुन्छ। आज हनुमान जयन्तीमा कम्तीमा स्नान गरेर, नराम्रा भोजन त्यागेर, सिन्दुर दुबो भगवानलाई चढाएर हैन, शनिबार परेकाले पिपलमा जल चढाएर ग्रह दशाका शान्ति गर्ने दिन, त्यही माथि विश्व ज्योतिष स्थापना दिवसको दिन मात्रै नभएर बाइजुराजको दिवस पनि पर्छ आज। आज लुती पुण्य र लुती स्नान, सारा रोगहरू कष्टहरू शान्ति हुनु भएर मच्छिन्द्रनाथको सहकालका उत्सवहरू चलिरहेका छन् ठाउँ ठाउँ। अब धाननाच र चण्डीनाच, त्यसै गरी वैशाखी मेला र शुभारम्भ भइसकेको छ। विविध स्थानमा उत्सवै उत्सव भइरहेको यो वसन्त ऋतुको पुनित पावनी समयमा यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार।
हेलो
हजुर नमस्ते।
हजुर नमस्कार
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर। हजुर म कञ्चनपुरको महेन्द्रनगरबाट हो। छोराको मैले यो कुण्डली देखाउनु पर्ने थियो।
जन्ममिति बताउनुहोस् न हजुर।
हजुर 2054 साल जन्ममिति 2054 साल चैत्र 18 गते 4 बजेर बेलुकी 4 बजेर 15 मिनट।
54 साल चैत्र महिनाको 18 गते 12 बजेर
हजुर
कति बजे भन्नुभयो?
हजुर 2054 साल
चैत्र 18 गते मङ्गलबार कति बजे जन्म भयो?
बेलुकी 4 बजेर 15 मिनटमा जन्म भएको। त्यसको नोकरीको सम्बन्धमा सोध्नु खोज्या।
कहाँ जन्म भयो हजुर?
हजुर
कुन जिल्लामा जन्म भयो?
यहाँ कञ्चनपुरमा यो महेन्द्रनगर।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम वृष राशि, कृतिका नक्षत्रको दोस्रो चरण, यीबाट जुर्छ, ईश्वर राज, ईश्वर कृष्ण, ईश्वरानन्द नाम राख्न सकिन्छ। उहाँको कुण्डली हेर्दा धेरै राम्रो, भाग्यदायी र फलदायी देखिन्छ। चतुर्सागर योग र चतुर्ग्रही महायोग जस्तो महायोग लिएर जन्मिनु भएको छ। त्यति मात्र नभएर मंगलको सामान्य दोष भन्दा बाहेक अरू त्यस्तो अप्ठ्यारो दोष उहाँको कुण्डलीमा छैन। उहाँको जीवनमा धेरै राम्रा उन्नति भइरहेका छन्। अहिले पनि केही गर्दै गर्नुभएको छ, त्यसरी चिन्ता नलिनुहोला। भविष्य धेरै राम्रो छ। प्रविधिमा, ब्याङ्किङ क्षेत्रमा उहाँलाई सबभन्दा राम्रो छ। के गर्दै हुनुहुन्छ भन्नुहोस्? ठिक छ। यहाँले यी विधि र विषयहरू अपनाउँदा आइतबारका दिन, शुक्रबारका दिन वन्दना गर्ने, मंगलबारका दिन बार दिने,
हजुर लोकसेवा दिइराखेको छ।
मंगलको साधना गर्ने, लोकसेवामा पनि उहाँको नाम कहिलेसम्म निक्लिने सम्भावना छ त सरकारी नोकरीमा भन्दाखेरि उहाँका लागि लोकसेवामा नाम निक्लिनका लागि 2082 साल साउन 15 गते पछाडि 2083 साल पुस 17 गते भित्र उहाँको नाम निक्लिन्छ। त्यस पछाडि उहाँको राज्यमा अझै एउटा आफ्नो वर्चस्व, आफ्नो राम्रा योजना, देश विदेश यात्रासम्म उहाँले त्यही कर्मबाट जान सक्नुहुन्छ। भविष्य उज्जवल छ। शान्ति गर्ने विधि अपनाउनु होला। आइतबार बार्ने, त्यसै गरी मंगलको शान्ति गर्ने, यी विधिहरूसँगै ग्रहका शान्तिका विधिहरू अपनाएर अघि बढ्नु होला।
राम्रो हुन्छ। रातो रङ राम्रो, पूर्व दिशा राम्रो, सेतो रङ राम्रो, उत्तर दिशा राम्रो, पश्चिम भाग्य उहाँको जीवनमा सफलता नै सफलता मिल्नेछ। मिलोस् र भविष्य उज्जवल बनोस् भन्दै बिदा गरे। यहाँहरू जोसुकैले पनि अहिलेको अहिले आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। 025 588 299 यो नम्बर खुल्ला नै छ। 025 588 299 यो नम्बरमा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। आफू कोही ग्रहणमा जन्मिएको हुनसक्छ, औँसीमा जन्मिएको हुनसक्छ, चतुर्दशीमा जन्मिएको हुनसक्छ, मूलमा जन्मिएको हुनसक्छ, अनेकौं समयमा जन्मेका दोषहरू हुन सक्छन्। ती सम्पूर्ण दोषहरूको शान्ति गर्ने विधिका साथ जीवनमा अघि बढ्नका लागि विशेष उपलब्धि, विशेष भाग्य, विशेष चिन्तनमा अघि बढ्दै आफ्नो ग्रह कुण्डली हेरेर अघि बढ्दा शुभ फल मिल्छ। साहित्यहरू हेरेर गरेको काम राम्रो हुन्छ। वास्तुशास्त्र अनुसार घर, कोठा, विद्यालय, उद्यान, गोठहरू बनाएको राम्रो हुन्छ। त्यसै गरिकन आफ्नो जीवनमा अघि बढ्दा ग्रह शान्ति, जप, ध्यान र व्रत बसेर भोजनको शुद्धि गरेको झन राम्रो हुन्छ। यी विधिहरू ज्योतिष शास्त्रमा उल्लेख छन्। यसो हुनाले त्यही विधि अपनाउँदै आफ्नो जीवनमा अघि बढ्ने शक्ति मिलोस् भन्ने कामना व्यक्त गर्दै कोही सम्पर्कमा हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उदयपुर कटारीबाट बोल्दैछु। म मेरो छोराको लागि देखाउन आँटेको।
जन्ममिति बताइदिनुहोस्।
जन्ममिति 2057 साल 3 महिना 18 गते,
57 साल 3 महिना 18 गते, समय
समय बिहानको 6:44।
कहाँ जन्म भयो होला?
अनि उदयपुर कटारीमै हो।
ठिक छ, यहाँले दिनुभएको विवरण अनुसार मिथुन राशि, आर्द्रा नक्षत्र 6बाट नाम जुर्छ। उहाँको जीवनमा अगाडि बढ्न धेरै राम्रा योजना छन् र उहाँको भविष्य उज्जवल छ। केन्द्रगत ग्रहको अवस्था पनि राम्रो छ भनेदेखि उहाँको पञ्चम महापुरुष योग जस्तो महायोग चाहिँ विद्यास्थानमा बसेको छ। विद्यास्थानको मालिक पनि स्वगृही भएर बस्नु, त्यही माथि चाहिँ बुध आदित्य जस्ता महायोग सहित पञ्चम महापुरुष योग भएर रहनु उहाँका लागि धेरै फलदायी हो। धेरै राम्रो भविष्य उज्जवल छ। उहाँलाई बुधबार र सोमबार राम्रो हुन्छ। सेतो चिजहरूको प्रयोग गरेर अगाडि बढ्नुपर्छ। धेरै शुभ फल मिल्ने नै देखिन्छ।
ए हस् हजुर।
हस्, धन्यवाद। भविष्य उज्जवलताको कामनाका साथमा यहाँलाई मैले बिदा गरेँ। यहाँहरू जोसुकैले पनि सिधै सम्पर्क गर्न सक्ने नम्बर हो 025 588 299 नम्बरमा अहिलेको अहिले सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासा राख्न सक्नु नै हुन्छ। 025 588 299 यी नम्बरहरू खुल्ला नै छन्। यी नम्बरहरूमा यहाँहरू जोसुकैले जहाँबाट सम्पर्क गर्न पनि पाउनुहुन्छ। नेपालभरिबाट 025 588 299 र नेपाल बाहिरका विश्वभरिबाट 025 588 299 को अगाडि कोड नम्बर नेपालको +977 लगाएर सिधै सम्पर्क गर्न पाइन्छ। यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा कार्यक्रमहरूमा पञ्चाङ्ग, राशिफल, वार्षिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल, त्यसैगरी चाडपर्व विशेष जस्ता अनेकौं आजको बार बेला जस्ता विषयहरूमा यहाँहरूले जानकारी लिन सक्नुहुन्छ र यी विषयहरूबाट यहाँहरूले आफूलाई लाभान्वित तुल्याउन सक्नुहुन्छ। सम्पर्क नम्बर 025 588 299 +977 कोड नम्बर भरिबाट र मोबाइल नम्बर 98 62 0 5 8 2 3 3 98 62 1 0 5 8 2 3 3 98 10 40 37 98 10 40 37 76मा इमो, भाइबर र वाट्सएपमा जोडिएर संसारभरिबाट सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न सक्नुहुन्छ। प्रविधिमा साथ दिने अरविन्द यादव, सुकृति खतिवडा र क्यामेरामा साथ दिने भीम चौधरी सहित आजको यो पुनित पावनी बजरङ्गबली पवनपुत्र हनुमानको जन्म जयन्ती, विश्व ज्योतिष स्थापना दिवस र यो पुनित पावनी चैत्र शुक्ल पक्षको पूर्णिमा व्रतको पुनित पावनी अवसरमा सबैको शुभ मंगलको कामना व्यक्त गर्दै म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल अहिलेलाई बिदा चाहन्छु। यहाँहरूको जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।